प्रतिफल बाँडफाँड तथा जोखिम बेहोर्ने गरी, हेर्नुहोस्, स्रोत बेहोर्ने, प्रतिफल बाँडफाँड गर्ने र जोखिम बेहोर्ने गरी आपसी सहकार्यमा पूर्वाधार संरचनाको निर्माण, सञ्चालन, पुनर्स्थापना गर्ने र सेवा प्रवाह गर्ने प्रबन्ध सम्झनुपर्छ भनिएको छ है। अहिले के भन्छ भन्दा लगानीकर्ता र सार्वजनिक निकाय बीच चाहिँ स्रोत भनेको, स्रोत भने लगानी है, स्रोत, प्रतिफल र जोखिम बाँडफाँड गर्ने गरी भएको सहकार्य हो, जुन सहकार्यका आधारमा पूर्वाधार संरचनाहरूको निर्माण, यसको सञ्चालन, व्यवस्थापन र सेवा प्रवाह सम्बन्धी कार्य हुन्छ भनेर भन्नु पर्यो। अब यसमा पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको माध्यमबाट चाहिँ स्रोतको होइन, स्रोतको प्रबन्ध मिलाउने, स्रोत जुटाउने काम हुन्छ होइन। मैले तपाईँहरूलाई हिजो क्लासमा भनेको थिएँ होला होइन। यसबाट हामी यो चाहिँ ब्लेन्डेड फाइनान्स भन्छौँ नि, मिश्रित वित्त हो। त्यो ब्लेन्डेड फाइनान्सको अवधारणा अभ्यास गर्नका निम्ति पनि सार्वजनिक निजी क्षेत्र बिचको सहकार्यको जरुरत पर्छ भन्ने कुरा हो होइन। यो विषय तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। अब यो 1970-80को दशकका पूर्वाधारको निर्माणमा सरकार र निजी क्षेत्रबीच सहकार्य गर्ने कार्यको सुरुवात भए तापनि 1990को दशकमा चाहिँ सार्वजनिक निजी साझेदारीको अवधारणा चाहिँ ले व्यापकता पाएको हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यसमा सरकारले कति काम गर्ने, निजी क्षेत्रले कति काम गर्ने होइन, त्यस बापतको प्रतिफल कसले कति पाउने भन्ने कुरा पहिले नै समझदारी गरिएको हुन्छ। पहिले नै के गरिएको हुन्छ त कन्ट्र्याक्ट गरिएको हुन्छ साथीहरू, सम्झौता गरिएको हुन्छ, कन्ट्र्याक्ट गरिएको हुन्छ र त्यही कन्ट्र्याक्ट, त्यही करार, त्यही समझदारीका आधारमा चाहिँ उनीहरूले त्यो प्रोजेक्टको सञ्चालन र व्यवस्थापनको काम चाहिँ गर्दछन्। र यहाँ केही मैले इक्जाम्पलहरू राखिदिएको छु। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, काठमाडौँ महानगरको फोहोर व्यवस्थापन, नयाँ बस पार्कको सञ्चालन र व्यवस्थापन, मादी खोला जलविद्युत आयोजना आदि चाहिँ सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप सञ्चालित प्रोजेक्टका उदाहरणहरू हुन् भनेर यहाँ भनिएको छ। यसमा अब तपाईँले धेरै बुझ्नुपर्ने कुरा केही पनि छैन। सरकार र निजी क्षेत्र मिलेर कुनै काम गर्छन्, कुनै एउटै कामका निम्ति सरकारले पनि लगानी गर्ने, निजी क्षेत्रले पनि लगानी गर्ने, अनि र त्यसबाट प्राप्त हुने परिणामको होइन, त्यसबाट प्राप्त हुने परिणामको वा त्यसको नतिजाको, त्यसको चाहिँ के भन्ने अब त्यसको लाभको पनि दुइटैले बाँडफाँड गर्ने खालको अभ्यास नै सार्वजनिक निजी साझेदारी हो होइन। नेपालमा सार्वजनिक निजी साझेदारी सम्बन्धी कानुन निर्माण गरिएको छ। त्यो कानुनका आधारमा यस सम्बन्धी काम कारबाहीहरू अगाडि बढाइएको छ भनेर भन्ने। अब सार्वजनिक निजी साझेदारी किन चाहिन्छ त, किन सार्वजनिक निजी साझेदारीको कन्सेप्टलाई इम्पोर्टेन्स दिइयो? अघि भनियो हामीले 1990sमा सार्वजनिक निजी साझेदारीको अवधारणा विस्तार भएको हो भनेको थियो। किन विस्तार गर्नु पर्यो त यस किसिमको अवधारणा भन्ने चिज बुझ्न पर्यो। सार्वजनिक निजी साझेदारीबाट आयोजना परियोजनाहरू सञ्चालन गर्दा के हुन्छ त भन्दा साथीहरू, एउटा कुरा चाहिँ परियोजनाका निम्ति स्रोत होइन, स्रोतको प्रबन्ध मिलाउन सजिलो हुन्छ।
हेलो। कता हुनुहुन्छ?
केही लगानी सरकारले गर्ने, केही निजी क्षेत्रले गर्दा चाहिँ निजी क्षेत्र एक्लैले पनि आँट नगर्ने अवस्था, सरकार एक्लैले पनि आँट नगर्दा चाहिँ समस्या हुन सक्थ्यो।
अनि आज बात गर्नुहुन्छ?
दुइटै मिलेर काम थाल्दा चाहिँ के हुने भयो त, स्रोतको प्रबन्ध हुन्छ होइन।
खोइ अब अनि आज हुन्छ त?
अब प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको प्रबन्ध, स्रोतको जोहो मिलाउनका निम्ति यो पब्लिक प्राइभेट पार्टनरसिपले सहयोग पुर्याउँछ एउटा।
भ्याउँछ 15 म अफिस लाग्छु होला। होइन नि, आज शुक्रबार हो, यातायात बन्द छ।
अनि दोस्रो विषय साथीहरू, दोस्रो, निजी क्षेत्रका आफ्नै विशेषताहरू छन् होइन, पब्लिक सेक्टरका आफ्नै विशेषताहरू छन्। निजी क्षेत्रसँग भएको राम्रो पक्ष र सरकारसँग भएको राम्रो पक्ष दुइटैलाई मिलायो भने चाहिँ हो यो आयोजना परियोजनाको व्यवस्थापनको क्षेत्रमा सिनर्जी इफेक्ट आउँछ।
मतलब आधा घन्टा 45 मिनट त।
हो त्यही भएर त्यही कुरा भन्दै तपाईँहरूले सरकार र निजी क्षेत्र मिलेर चाहिँ सिनर्जी इफेक्ट ल्याउनका निम्ति, खास गरी पूर्वाधार संरचनाहरूको निर्माणमा सेवा प्रवाहमा सिनर्जी इफेक्ट ल्याउनका निम्ति चाहिँ सार्वजनिक निजी साझेदारीको इम्पोर्टेन्स रहन्छ भनेर भन्नुहोला।
गाडी ल्याउनु पर्दैन?
अर्को विषय, अब यसले चाहिँ आयोजना परियोजनाहरूको लागत घटाउनका निम्ति पनि सहयोग पुर्याउँछ साथीहरू होइन। आयोजना परियोजनाहरूको लागत कटौती गर्नका निम्ति पनि अघि मैले भनेको थिएँ नि, त्यो पब्लिक र प्राइभेट सेक्टरसँग भएको एक्सलेन्सीले के गर्ने भयो त, लागत कस्ट मिनिमाइज गर्नका निम्ति
त्यो के अरे, अनि उसलाई भनिदिनु न त यहाँको त्यो ज्योति कि कसलाई घर बनाउनु आउँदैन।
साहुलाई फोन गरेर 10 बजे म जान्छु त्यहाँ, सबै कुरो ट्याक्क टुक्क छिटो गरिदिनु अरे भन्नु।
सहयोग पुर्याउँछ। त्यति मात्रै होइन साथीहरू, सार्वजनिक निजी साझेदारीका माध्यमबाट चाहिँ निजी क्षेत्रको प्रवर्धन र विकास पनि गर्न सकिन्छ। राज्यले निजी क्षेत्रलाई ट्रस्ट गरेर उसैसँग मिलेर काम गर्ने प्रयास अभ्यासबाट अब निजी क्षेत्र आफै स्वतन्त्र रूपले काम गर्ने, निजी क्षेत्रको थप प्रवर्धन र विकास हुने स्थिति पनि सिर्जना हुन्छ, त्यो खालको अवस्था देखा पर्छ भन्न खोज्या हो।
मुद्दा हो कि पास गर्ने कुरो गुलबोट त अस्ति मैले हेरिसकेँ। उम्,
त्यसै गरिकन अब पूर्वाधार संरचनाहरूलाई उच्च गुणस्तरयुक्त बनाउनका निम्ति वा हामीले वितरण गर्ने वस्तु र सेवालाई पनि थप गुणस्तरीय बनाउनका निम्ति पनि पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणाले योगदान पुर्याउँछ, सहयोग पुर्याउँछ भन्ने विषय छ।
उम्। अनि म मात्रै गएर हुन्छ?
अब साझेदारीको अवधारणा अभ्यास भयो, यो चाहिँ पिपिपीको अवधारणा अभ्यास भयो भने जोखिमको पनि बाँडफाँड हुन्छ।
उम्,
मैले अघि पनि भनेको थिएँ, जोखिम बाँडियो भने के हुन्छ, रिस्क त जति कम भयो त्यति राम्रो मान्छन् नि काम गर्दा, होइन?
उम्,
अरूले पनि बियर गरिदियो भने चाहिँ आँट आउँछ मान्छेलाई लगानी गर्ने हो। त्यही हो, अब सरकार र निजी क्षेत्र दुवैले जोखिमको बाँडफाँड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ लगानीका निम्ति दुविधा उत्पन्न नहुने स्थिति आउँछ, होइन?
उम्। फोन गरेर भनिदिनु न ज्योतिलाई, आज छिटै गर्न जानु भनेर।
त्यति मात्रै होइन साथीहरू, अब यो म्यानेजरियल विषय पनि हो। कहिलेकाहीँ के हुन्छ भन्दा सरकारसँग के अरे फिक्स्ड एसेट हुन्छ, प्लान्ट मेसिनरी हुन्छ, त्यो प्लान्ट मेसिनरीहरू सञ्चालन गर्नका निम्ति चाहिँ प्राइभेट सेक्टरलाई जिम्मा दिइन्छ।
जे भने आज काम गरिदिनु पर्यो।
त्यो किन त भन्दा प्राइभेट सेक्टरकोसँग म्यानेजरियल स्किल राम्रो हुन्छ भनेर अपेक्षा गरिन्छ, आम रूपमा विश्वास गरिएको छ। हो, त्यो प्राइभेट सेक्टरले आफूसँग भएको त्यो क्षमताको उपयोग गरेर चाहिँ त्यसबाट अधिकतम लाभ लिन सकिने स्थिति भएको कारणले गर्दा निजी क्षेत्रका, होइन, निजी क्षेत्रका व्यवस्थापकीय दक्षताको उपयोग गर्नका निम्ति पनि यसले सहयोग पुर्याउँछ भन्ने विषय छ। यसबाट मुलुकमा पूर्वाधार विकासको कामले गति लिन्छ साथीहरू, होइन? पूर्वाधार विकासको कामले गति लिन्छ र सबै काम सरकारले नै गर्नुपर्छ भन्ने मान्यताबाट मान्यतामा डिपार्चर ल्याउनका निम्ति पनि यसले सहयोग पुर्याउँछ। त्यसो भयो भने चाहिँ सरकारले केही काम गर्ने, बाँकी निजी क्षेत्रले गरिदिने, होइन? त्यसो हुँदा सरकारको वर्कलोड पनि भनौँ न, कार्यबोझमा पनि कमी आउँछ भन्ने विषय छ है। अब सार्वजनिक निजी साझेदारीका स्वरूप र तरिकाहरूको विषय छ साथीहरू।
हेलो, नमस्कार सुरेन्द्र,
सार्वजनिक निजी साझेदारीका स्वरूप तरिकाहरू भनेर हाम्रो कानुनमै, ऐनमै, होइन, पिपिपी ऐनमै उल्लेख भएको विषय छ।
कता हुनुहुन्छ? आज त्यो पास गर्नु पर्यो भनेको।
यसमा चाहिँ एउटा अब निर्माण र हस्तान्तरण, यो भनेको कस्तो हो? मानिलिउँ कुनै पूर्वाधार निर्माण गर्नका निम्ति सरकारले जग्गा उपलब्ध गराइदिने, अनि त्यहाँनिर चाहिँ प्राइभेट सेक्टरले कुनै स्ट्रक्चर निर्माण गर्ने, ल मानव 20 वर्षमा उसले सञ्चालन गर्छ, उसले आफ्नो मुनाफा लान्छ, 20 वर्षपछि त्यो संरचना नै सरकारलाई सुम्पिन्छ।
अँ,
यसलाई हामी निर्माण तथा हस्तान्तरण भन्छौँ, होइन?
ए ल, आइतबार त्यसो भए कन्फर्म गर्नु न।
अर्को अब निर्माण, सञ्चालन र हस्तान्तरणको विषय भयो, होइन? निर्माण, सञ्चालन र हस्तान्तरणको विषय, यसमा पनि मैले अघि भने जस्तो उसले प्राइभेट सेक्टरले संरचना निर्माण गर्ला, आयोजना परियोजनाहरू निर्माण गर्छ, होइन?
ए ल।
त्यसलाई केही समय सञ्चालन गर्छ। अब सरकारको लागत कति छ त्यो विषयले चाहिँ समयावधि निर्धारण गर्छ साथीहरू। अनि त्यसपछि उसले के गर्ने भयो त, त्यो विषय चाहिँ पछि सरकारलाई नै हस्तान्तरण गर्न सक्ने स्थिति हुनसक्छ, होइन? त्यसै गरी अब यो बिओओटी भन्ने हुन्छ चाहिँ, होइन, निर्माण, त्यसै गरी आफ्नै स्वामित्व लिने, त्यसको ओनरसिप लिने, होइन? त्यसपछि त्यो ओन गर्ने, अनि त्यसलाई अपरेट गर्ने, सञ्चालन गर्ने र हस्तान्तरण गर्ने। त्यो भनेको के त भन्दा जति समय उसले सञ्चालन गर्छ उसकै नाममा, उसकै स्वामित्वमा राखिदिने। त्यसपछि उसको त्यो समयावधि, त्यो कन्ट्र्याक्टमा उल्लेख भएको, करारमा उल्लेख भएको अवधि सकिसकेपछि चाहिँ त्यसले अर्को पक्षलाई, अर्को पार्टीलाई के गरिदिने, त्यसलाई हस्तान्तरण गरिदिने भन्ने विषय छ। एवं प्रकारले अब यो विकास, सञ्चालन र हस्तान्तरण, कुनै कुराको विकास गर्ने, कुनै कुरा निर्माण गर्ने भने जस्तै हो यो पनि, होइन?
हेलो,
विकास, सञ्चालन, हस्तान्तरणको विषय छ।
हेलो,
एवं त्यसै गरिकन अब लिज, अपरेट र हस्तान्तरण।
नमस्कार हजुर, नमस्कार।
यो लिज भने पनि जस्तो मानौँ न कुनै प्राइभेट फर्मले, होइन, सरकारी जग्गा लिजमा लिन्छ, होइन, सरकारी जग्गा लिजमा लिन्छ, त्यहाँ कुनै उद्योग स्थापना गर्छ, त्यो उद्योग उसले अघि मैले भने जस्तो 20 वर्ष 15 वर्ष सञ्चालन गर्छ, त्यो बिचमा सरकारलाई लिज बापत भाडा पनि प्राप्त भइराख्ने भयो, अनि पछि चाहिँ त्यो संरचना नै सरकारको हुने, उसले केही वर्ष सञ्चालन गरिसकेपछि, यस्तो खालको विषय।
सुन्नु न, मलाई चिन्नुभयो? मलाई चिन्नुभयो? त्यो गाडी पास गर्ने भनेको कि, अनि अहिले त्यो इन्डियाको एउटा साथी चिनेको थियो, अनि आज ट्रायलहरू धेरै हुन्छ, आइतबार गर्नु नि भन्यो। आइतबार गर्नु कि आजै गरिदिए हुन्छ?
त्यसै गरिकन अब लिज, निर्माण, सञ्चालन र हस्तान्तरणको विषय हुनसक्छ, होइन?
हजुर,
व्यवस्थापन, सञ्चालन र हस्तान्तरणको विषय भनेको त्यो म्यानेजमेन्ट, त्यो भनेको चाहिँ यो फेजमा चाहिँ सम्पूर्ण संरचना निर्माण भएर म्यानेजमेन्टका निम्ति मात्रै उसलाई दिइन्छ।
त्यही त, आज भ्याउँछ कि भ्याउँदैन? पैसा त भइहाल्छ क्या, तपाईँ पैसा पैसा नभन्नु न, पैसा पास गरेपछि दिइहाल्छु क्या। डकुमेन्ट आज भ्याउँछ कि भ्याउँदैन?
म्यानेजमेन्ट कन्ट्र्याक्टमा पाए बापत त्यो कन्ट्र्याक्ट, त्यो सञ्चालन गर्ने पक्षले चाहिँ अर्को पक्षलाई त्यस बापतको रकम भुक्तानी गर्नुपर्छ।
तपाईँहरू अनि जानु पर्दैन? कस्तो डकुमेन्ट भनेको तपाईँले के के दिनुपर्छ मलाई?
अनि उसले केही समय सञ्चालन गरिसकेपछि पछि त्यो विषय के गरिदिन्छ त? अब सरकारलाई नै हस्तान्तरण गरिदिन्छ, होइन। अब त्यसपछि अर्को विषय अब पुनर्स्थापना, सञ्चालन र हस्तान्तरणको विषय, होइन।
अनि म मात्रै जाँदा नाम साइन भइहाल्छ?
यो चाहिँ अब कुनै अब रुग्ण अवस्थामा रहेका विषयहरू उद्योग छन् भने अब त्यसमा भएको मेसिनरीलाई रिप्लेस गरेर ल मानिलिउँ अहिले बहस भइरहेको छ, तपाईँले कतिको हेर्नु भएको छ, बजेट मार्फत पनि बेला बेलामा न्युजमा पनि आइरहेको छ।
त्यही त, अनि आज भ्याउँछ कि भ्याउँदैन? त्यही मैले यातायातको मेरो साथी थियो क्या, अनि उसले भन्यो आइतबार गर्नु, आज ट्रायल पनि छ, कर्मचारी भिड पनि हुन्छ, आज नगर्नु भन्यो क्या।
ल विराटनगर जुट मिलको मेसिनरी ठिक छैन, जुट उत्पादन गर्नुपर्ने छ भने अब त्यो विराटनगर जुट मिलको मेसिनलाई रिप्लेस गर्ने अहिलेकै अवस्थामा के गरिदियो?
ए बाबा, यतिको कर्मचारी त्यहाँ साथी छ, सोधे त कस्तो मिलाउनुहुन्छ भनेको।
निजी क्षेत्रलाई दिने। अब निजी क्षेत्रले त्यो मेसिन रिप्लेस गर्छ, नयाँ मेसिन ल्याउँछ, केही समय सञ्चालन गर्छ, त्यसपछि त्यो विषय कसलाई दिन्छ त?
होइन, अब तपाईँहरूले सुन्नु न,
सरकारलाई नै छोडिदिन्छ। हो त्यस्तो के रिप्लेस अपरेट एन्ड ट्रान्सफर भने अब आरओटी, यी यस्ता तरिकाहरू छन्।
सुन्नु न।
यो हाम्रो कानुनमै भएको विषय हो, यसमा म धेरै छलफल गर्दिनँ, तपाईँहरूले हेर्नु होला।
ए तेरी आउँछु नि, अस्ति म गएको तपाईँलाई भेटिनँ त म के गर्नु?
अब हामी कहाँ यस सम्बन्धी केही व्यवस्थाहरू पनि छन् साथीहरू। खास गरी संविधानमा मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, संविधानको धारा 50 मा राज्यको आर्थिक उद्देश्य अन्तर्गत सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत मुलुकको अर्थतन्त्रलाई सबल बनाउने, मुलुकको अर्थतन्त्रको सुदृढीकरण गर्ने भन्ने विषय उल्लेख भएको छ, होइन।
र त आज 26 गते मैले भोलालाई फोन गरेर भनेको 26 गते गर्ने भनेर, अनि आज अब हुन्छ कि हुँदैन? हुन्छ भने तपाईँ आज पास गराइदिनुहुन्छ भने म आउँछु, पैसा पेमेन्ट गरिदिन्छु। म पास त त्यही त यातायातमा मैले सोधेको आज व्यस्त हुन्छ, आइतबार गर्नु भन्यो क्या। त्यहाँ मेरो एउटा साथी थियो प्राविधिकै।
त्यसै गरी अहिले भर्खरै माथि छलफल गरेको थिएँ मैले तपाईँहरूसमक्ष, यो यी सार्वजनिक निजी साझेदारीका विभिन्न तरिकाहरू उल्लेख भएको पनि उसमै हो।
हजुर, त्यसो भने म आइतबार बिहानै आउँछु 10 बजीतिर, आइतबार चाहिँ गरिदिनु होला।
सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, यसमा सार्वजनिक निजी साझेदारी के हो, सार्वजनिक निजी साझेदारीको अभ्यास कसरी गर्ने, सार्वजनिक निजी साझेदारीमा सम्बन्धित पक्षहरूको दायित्व र जिम्मेवारी के कति के कस्तो हुने, कस्तो कस्तो अवस्थामा चाहिँ कन्ट्र्याक्ट भङ्ग गर्न सकिने लगायतका व्यवस्थाहरू छन् साथीहरू। त्यसै गरिकन हामीसँग सार्वजनिक निजी साझेदारी नीति छ। सार्वजनिक निजी साझेदारीमा चाहिँ अब मुलुकमा यो पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणाका आधारमा पर्याप्त पूर्वाधार संरचनाहरूको निर्माण गर्ने, व्यवस्था सञ्चालन गर्ने भन्ने विषयहरू छ यसमा, होइन।
हेलो,
र अब लगानी बोर्डको कार्यालयमा चाहिँ यो पिपिपी युनिट छ साथीहरू, सार्वजनिक निजी साझेदारी इकाइ छ, यसमार्फत पनि काम भइरहेको छ।
म त बसिरहेको छु अहिले, के छ खबर?
अब नेपालमा, होइन, नेपालमा चाहिँ सार्वजनिक निजी साझेदारी सम्बन्धी समस्या के छन् भन्यो भने पहिलो कुरा त सार्वजनिक निजी
घर डर लाग्दैन, अनि मामालाई फोन गरेको, तपाईँ हुनुहुन्छ भनेको, हुन्न भन्नुहुन्छ। ल लाग्दैन, म
साझेदारीका निम्ति चाहिँ निजी क्षेत्र आकर्षक नभइदिने। त्यो कस्तो अवस्थामा त भन्दा नयाँ निर्माण गर्नुपर्ने अवस्थामा, नयाँ पूर्वाधार संरचनाहरू, नयाँ कुनै विकास गर्नुपर्ने विषय छ भने त्यसमा चाहिँ निजी क्षेत्र चाहिँ आउन नखोज्ने खालको परिपाटी देखिन्छ एउटा।
मामाकोमा त अस्ति भर्खर लागेको मेरो मामाकोमा गएर भर्खर।
मैले अघि पनि भनेको थिएँ, सरकारले नै निजी क्षेत्रलाई ट्रस्ट नगर्ने खालको अर्को कमजोरी पनि देखिन्छ।
आमाले बल्ल
सरकारले पनि, होइन, निजी क्षेत्रलाई चाहिँ विश्वास नगरिदिने, निजी क्षेत्रसँग मिलेर, होइन, परियोजनाहरू सञ्चालन नगर्ने, वस्तु र सेवा उत्पादन नगर्ने खालको परिपाटी देखिन्छ।
होइन, घरमा उठ्ने आएको के गर्नु?
त्यसै गरी अर्को विषय साथीहरू, अब यो निजी क्षेत्रलाई हेर्ने नजरिया, यो दृष्टिकोण पनि मा पनि एकरूपता देखिँदैन।
होइन, हुन्छ भनेको आएको घरमा आमा तल
खास गरी सरकारमा रहनेहरूको निजी क्षेत्रप्रतिको दृष्टिकोण, निजी क्षेत्रप्रतिको बुझाइ, यो पब्लिक प्राइभेट पार्टनरसिपप्रतिको बुझाइमै फरक फरक स्थिति देखिन थाल्यो। त्यो चाहिँ मुलुकको मुख्य जिम्मेवारीमा हुने मान्छेहरूमा चाहिँ यो विषयप्रतिको समान धारणा हुनुपर्छ। जस्तो अर्थमन्त्री, प्रधानमन्त्रीहरूमा समान किसिमको धारणा भयो भने यो विषय इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ।
के त छैन होला, हिजो बेलुका म नेटमा बोलेँ, कोसमा बोल्दै हुनुहुन्छ कि?
अब एउटा अर्थमन्त्री हुँदा एक थोक विषय हुन्छ, एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा कुनै प्रोजेक्ट सञ्चालन गर्ने भनेर निजी क्षेत्रसँग छलफल गर्छ, भोलि अर्को अर्थमन्त्री आउँदा पहिलाको अर्थमन्त्रीले गरेको कामको ओनरसिप लिँदैन।
त्यसो भने कता दिएर त्यो प्लग भयो कि त्यसको त्यो प्लग भयो, मम्मी जानुहुन्न, कता थिच्नुभयो?
त्यसो भएर पनि यस्ता हाम्रा प्रोजेक्टहरू चाहिँ ओझेलमा पर्ने खालको समस्या देखिन्छ, जसलाई हामीले नीतिगत स्थायित्वको विषयसँग जोड्न सक्छौँ। त्यसै गरी अब यो सार्वजनिक निजी साझेदारीका आधारमा सञ्चालन गरिने सबै किसिमका के प्रोजेक्टहरूलाई वा चाहिँ भनौँ लगानीकर्ताहरू जो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुरूप लगानी गर्न इच्छुक छन्, उनीहरूलाई आवश्यक पर्ने सेवाहरू, त्यो खास गरी प्रशासनिक सेवा भन्न खोजे एडमिनिस्ट्रेटिभ सर्भिस चाहिँ हामी वान डोर सिस्टम, एकद्वार प्रणालीबाट उपलब्ध गराउन सकेनौँ।
यहाँ पनि ठिकै छ, जाडो छ अहिले त, त्यही हो, सुतिरहेछ अहिले सबै।
विद्युत के अरे विद्युत भन्छु, उद्योग विभागमा एकद्वार इकाइ भन्ने, एकल बिन्दु सेवा केन्द्र भन्ने चाहिँ स्थापना भएको छ, त्यति फङ्सनल छैन त्यो विषय।
अनि सन्चै हुनुहुन्छ आमा, तपाईँ, भाइ, मामा?
अब यो लगानीसँग सम्बन्धित विषयहरूमा प्रक्रियाको ढिलाइ पनि भयो। कोही मान्छे तिम्रो देशमा आएर म लगानी गर्छु भनेर भन्छ, अनि लगानी गर्छु भनेर आउने मान्छेलाई पनि हामीले झुलाएर उसलाई ढिलो गराएर, होइन, समस्या उत्पन्न गर्छु। ट्याक्स तिर्छु भन्दा सजिलैसँग तिर्न नपाइने मुलुक हो यो, होइन। यस्तो खालको स्थिति छ साथीहरू।
ए कति दिन?
राज्यलाई नै ट्याक्स तिर्छु भन्दा पनि अनेकन प्रक्रियाका झमेलाहरू आउने। त्यसै गरी पूर्वाधार निर्माणको सन्दर्भमा पनि यस्तो खालको स्थिति देखिन्छ साथीहरू।
म त फोन गर्न नि पाएको छुइनँ, भ्याउँदै भ्याउँदिनँ, बिहानै कता कता लाग्दैन दिउँसो म त अफिसमा घरिघरि अफिसभित्र हुन्छु, त्यो दिनमा बनाउनु भन, घरि कता लाग्दैन घरि कता लाग्दैन।
यो विषय हेर्नु होला। अब सम्बन्धित निकाय बिचको समन्वय भएन भने यो सम्बन्धित निकाय भनेका को को हुन् त भन्दा जस्तो कुन मन्त्रालय अन्तर्गतको प्रोजेक्ट हो त्यो मन्त्रालय होला होइन, नेसनल प्लानिङ कमिसन होला, त्यसै गरी अघि हामीले भन्यौँ यो के अरे लगानी बोर्ड होला, उद्योग विभाग होला, हो यस्ता यी निकायहरूको बिचमा चाहिँ सार्थक समन्वय सहकार्य भएन भनेर भन्नु पर्यो।
अनि यहाँ 10 मिनटको भयो। अनि घरि कता कुद्छु, घर कुद्छु, घरि घरि अफिस कुद्छु, अनि पढाउँछु एक दिन त्यता कुद्छु, आफू घर कुद्छु, कता
विदेशी मुद्राको विनिमय लगायतका जोखिमहरू हामीले कम गर्न सकेनौँ भन्यौँ। यसको के भएको छ भन्दा साथीहरू, जस्तो अहिले चाहिँ लगानीकर्ताले यहाँ विनिमय दर एउटा छ, यसका आधारमा यहाँ पैसो ल्याएर लगानी गर्ने, अब भोलि विनिमय दरमा घटबड भएका कारण उसले प्राप्त गर्ने मुनाफाको मात्रा पनि घटबड हुन सक्ने भएका कारणले गर्दाखेरि चाहिँ पनि लगानीकर्ताहरू चाहिँ डराउने खालको स्थिति देखिन्छ।
अनि छोरोलाई घरि छोरोको होमवर्क भन, घरि छोरोको भन, घरि कुद्छ। अनि यो किन्छु भन्छ, घरि घरि यो किन्छु भन्छ, ऊ भइहाल्छ। अनि
त्यो विषयको समाधानका निम्ति हामी विदेशी लगानी भन्ने एउटा च्याप्टर नै छ होइन, प्रत्यक्ष र पोर्टफोलियो भन्ने विषय मलाई लाग्छ सम्भवतः हामी त्यो च्याप्टर सोमबार छलफल गर्छौँ है।
अँ अलि राम्रो छ अहिले त।
हो त्यो क्लासमा म भन्छु तपाईँहरूलाई।
पढाइ खाता आएको रहेछ।
त्यसका निम्ति चाहिँ हामीले यो चाहिँ हेजिङ फन्ड भन्छन् होइन, त्यो हेज फन्ड भन्ने पनि भयो।
पछि गर्छ भेट आउँछ।
हाम्रोमा हेजिङ नियमावली 2079 जारी भइसकेको छ।
एउटा सिकेपछि एकैछिन खाता खोल्नु
त्यो हेजिङ नियमावली बमोजिम हेज फन्ड बनाउनु पर्छ। त्यसो भयो भने चाहिँ विदेशी विनिमय जोखिममा कमी आउँछ भन्ने कुरो त्यहीँ छलफल गरौँला। अहिले त्यो स्थिति छ भन्नेसम्म थाहा पाउनु पर्यो होइन।
होइन, अनि छुटिहाल्छ त्यहाँ अलिक राम्रो व्यवस्था भएन, पढाइ भएन भनेर।
र अब सरकार र निजी क्षेत्रको बिचमा चाहिँ यो लाभ, लागत, जोखिम र प्रतिफलको बाँडफाँड लगायत लगानी मैत्री वातावरणमा चाहिँ यथेष्ट सुधार हुन सकेन।
म त्यसो हजुर। मान्नु मान्छ नि, किन ठुलो भइसक्यो त, 6 वर्षको भइसक्यो।
खास गरी मैले अघि पनि भनेको थिएँ, अब सरकार र निजी क्षेत्रको बिचमा चाहिँ यो चाहिँ समझदारी नै हुन सक्दैन भन्नु खोजेको, विश्वास नै नगर्ने एकअर्कालाई भन्ने खालको स्थिति देखिन्छ।
अनि होइन, मान्छ, सिकाइदिएपछि।
अब यसका अवसरहरू के छन् भन्यो भने त अब अहिले हाम्रोमा चाहिँ अब संविधानको कार्यान्वयन भइरहेको छ, लगानी मैत्री वातावरण सिर्जना भएको छ, सङ्घीयताले थप वित्तीय लगानीको माग भएको छ।
होइन, अनि जान त मान्छ, त्यही बाटोमा यो किन्दै त्यो किन्दै भनेको मात्रै हो, जान त मान्छ।
त्यो किन त भन्दा चाहिँ एक्सपेन्डिचर असाइनमेन्ट भन्छ हामी, खर्चका जिम्मेवारीहरू बढेका छन् तिन तहका सरकारका। तिन तहको सरकारको एक्सपेन्डिचर असाइनमेन्ट बढेका कारणले गर्दा उनीहरूले स्रोतको खोजी गरिरहेका छन् र स्रोतको खोजी भइरहेको अवस्थामा चाहिँ यो समझदारीमा, सहकार्यमा, के अरे पब्लिक प्राइभेट पार्टनरसिपका आधारमा चाहिँ लगानी गर्न सक्ने स्थिति छ होइन।
अरू के छ भाइजू? चिया पिउनु भएको कि त्यतिकै हो? आज अनि दिउँसो बोक्नु न त, दिउँसो बोक्नु, म अहिले दिउँसो गर्छु नि फोन, कता हुनुहुन्छ?
अब तिन तहका सरकारको बिचमा सहकार्यको वातावरण सिर्जना हुनु भनेको छ।
2-3 मिनट, 5 मिनट भएछ, 10 लाख रुपियाँ काट्नु।
तिन तहका सरकारहरू भनौँ न, सङ्घीयता बमोजिम, अब हाम्रो संविधान बमोजिम यी तिन तहका सरकारहरूले चाहिँ समन्वय सहकार्यमै काम गर्नुपर्ने खालको अवस्था छ।
होइन, म गर्छु अहिले।
यसले पनि अब सरकारप्रतिको विश्वास बढ्न सक्ने र त्यही आधारमा चाहिँ निजी क्षेत्रसँग को समझदारीमा आयोजनाहरू, परियोजनाहरू अघि बढाउन सकिने भन्ने खालको स्थिति देखिन्छ साथीहरू। त्यसै गरिकन विकासमा निजी क्षेत्रलाई आकर्षण गर्न लगानी सुरक्षाको प्रत्याभूति गर्नु। अब सरकारले भनौँ न यो चाहिँ लगानीकर्ताहरूका निम्ति विभिन्न चाहिँ सहुलियतका विषयहरू, छुटका विषयहरूको पनि ल्याइरहेको छ। त्यति मात्रै होइन, लगानी सुरक्षाका निम्ति मैले अघि भने विषय जस्तो अब तपाईँको हेजिङ नियमावली लगायतका विषयवस्तुहरू लगानी सुरक्षाको विषय हेर्छन्। अब उनीहरूले आफ्नो मुनाफा सजिलैसँग आर्जन गरेको मुनाफा सजिलैसँग चाहिँ आफ्नो देशमा लान मिल्ने लगायतका विषयवस्तुहरूले पनि यसमा सहयोग पुर्याइरहेको भन्ने विषय छ। अब हामीले नयाँ नयाँ सहरहरू निर्माण गरिरहेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ होइन।
हेलो, कहाँ हुन्छ बुवा?
ग्रामीण जनजीवन सहरी जनजीवनमा रूपान्तरित हुने क्रम चलेको छ।
ए, किन जानु?
यस्तो अवस्थामा चाहिँ सहरमा नयाँ पूर्वाधारको खोजी हुन्छ, नयाँ इन्फ्रास्ट्रक्चर निर्माण गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो नयाँ इन्फ्रास्ट्रक्चर, नयाँ पूर्वाधार निर्माण गर्नका लागि पनि के हुन थाल्यो त, त्यो गर्नका निम्ति पनि अब सार्वजनिक निजी साझेदारीको खोजी हुन थाल्यो।
आइतबार भन्छ हौ त्यो भाइ, यातायातमा आज ट्रायल हुन्छ अरे। त्यहाँ यातायातको एउटालाई फोन गरेको, भ्याइँदैन, ढिलो हुन्छ भन्।
हामी कहाँ त्यही भएर यी विषयहरू यसका के अरे अवसरको रूपमा रहेका छन् भनेर भन्न सकिन्छ।
अनि त्यसलाई फोन गरेको, आइतबार यसरी यसरी यातायातकोले भनौँ भनेको, हुन्छ त आइतबार आउनु नि त भन्।
ल, यहाँ केही मोडल एक्जाम क्वेसनहरू पनि छन्, एक्जाममा सोध्न सक्ने सम्भाव्य प्रकृतिका यी विषय पनि तपाईँहरूले हेर्नुहोला।
ट्रायल चाहिँ आज आज नभ्याउने आइतबार भन्छ। अँ, त्यो उसलाई फोन गरेको, त्यहीँ राजुराजमा भन्नु न गर्थ्यो। अनि राजुराजकोलाई फोन गरेको, आज यसो यसो भन्यो यातायातवालाले, आइतबार हुन्छ भनेको। अब म त यहाँबाट बनाउने कुरा बनाइहाल्छु, अब भ्याउँदैन भने आइतबार भए पनि गरौँ न त भन्।
यसपछि खाद्य सम्प्रभुता र खाद्य सुरक्षा हेर्छौँ।
राजुराजमै नि यहीँ रहेछ नि, उसले सबै यहीँबाट पास गरेको रहेछ नि, सबै यहीँबाट।
खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको विषय छ। खाद्य सम्प्रभुता र खाद्य सुरक्षामा चाहिँ
उसकोमा नि भर्खर अस्ति मङ्सिरमा त आएको रहेछ गाडी, उसको नाममा पनि।
प्रश्नमा छलफल गरौँ भन्नुभएको छ। तपाईँहरू के प्रश्न छ भने राखौँ, त्यो प्रश्नको उत्तर म तपाईँहरूलाई भन्छु। प्रश्नमै छलफल केन्द्रित क्लास पनि रेगुलर भइरहेको छ, भोलि पनि प्रश्नमै छलफल हुने क्लास हो शनिबार, होइन? त्यस्ता क्लासहरूमा प्रश्नमा बढी फोकस गरौँला। तपाईँहरूले केही नबुझेको छ, तपाईँले कुनै प्रश्नको जवाफ खोज्नु भयो भने राख्नुहोस् है। सिनर्जी भने के हो भन्नुभएको छ। सिनर्जी भनेको दुई वा ल कुनै भनौँ न, कुनै दुई वा दुईभन्दा चिज मिलेर काम गर्दा वा काम गर्दा चाहिँ त्यो अपेक्षा गरे भन्दा चाहिँ बढी नतिजा प्राप्त हुने खालको अवस्था हो सिनर्जी भने, असाधारण नतिजा प्राप्त हुने भने है। ल अब हामी खाद्य सम्प्रभुता, फुड सोभरेन्टी भन्ने विषय, पहिलो कुरा तपाईँहरूले स्पष्ट हुनुपर्ने बुझाइमा कन्सेप्चुअल क्ल्यारिटी भन्छ नि, हो त्यो अवधारणागत स्पष्टता हुनु पर्यो दुईटा विषयमा, खाद्य सम्प्रभुता र खाद्य सुरक्षा के हो भन्ने विषयमा। यसमा हामी पढ्ने भनेको चाहिँ मैले अघि पनि भनेको थिएँ होला सायद, खाद्य सम्प्रभुता के हो, खाद्य सम्प्रभुताका यसका अन्तर्निहित पक्षहरू के हुन्, होइन? खाद्य सुरक्षाको परिचय, त्यसै गरी खाद्य सुरक्षाका कम्पोनेन्टहरू, त्यसका पनि पक्षहरू, नेपालमा खाद्य सुरक्षा र सम्प्रभुता सम्बन्धी व्यवस्थाहरू, होइन, खाद्य सुरक्षा सम्प्रभुता सम्बन्धी कमजोरीहरू र ती कमजोरी समाधानका उपायहरूको बारेमै हामीले छलफल गर्ने हो आज।
त्यही अब आइतबार गर्नु
त्यो विषय पढ्नुभन्दा अगाडि खाद्य सुरक्षा र खाद्य सम्प्रभुता, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता दुईटा फरक विषय हुन् साथीहरू।
2 बजे आउनु। आइतबार त
लेख्दा हामी यसको इम्पोर्टेन्स, यस सम्बन्धी समस्या, समस्या समाधानका उपायहरू लेख्दा एउटै लेखे तापनि यी दुईटा बीच अलिकको बिचमा एउटा एक खालको डिमार्केसन चाहिँ छ, त्यो बुझ्नु पर्यो हजुरहरूले। खाद्य सुरक्षा भनेको चाहिँ प्रत्येक व्यक्तिले आधारभूत खाद्य पदार्थ उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यता हो।
के छ आइतबार? चतुर्दशी, चतुर्दशी नै छ
प्रत्येक व्यक्तिले आफूलाई चाहिने जति खाद्य पदार्थ उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यता हो खाद्य सुरक्षा, होइन?
द्वादशी, चतुर्दशी लेखा छ त्यो लेख्न चाहिँ।
प्रत्येक व्यक्तिको खान पाउनुपर्ने अधिकारको सम्बोधन भएको अवस्थालाई हामी के भन्छौँ?
पूर्णे
खाद्य सम्प्रभुता, सरी खाद्य सुरक्षा भनेर भन्छौँ।
पूर्णेको चतुर्दशी, त्यही पनि द्वादशीबाट एकैचोटि चतुर्दशी त रहेछ, त्रयोदशी पनि रहेन रहेछ।
र त्यसपछिको विषय भनेको साथीहरू, व्यक्तिको खान पाउनुपर्ने नैसर्गिक अधिकार, प्राकृतिक अधिकारको सहज सम्बोधन भएको अवस्था चाहिँ फेरि के हो? खाद्य सम्प्रभुता हो भने अब आफ्नो कृषि, आफ्नो खाद्य प्रणाली, आफ्नो कृषि प्रणाली आफैले निर्धारण गर्न पाउनु पर्ने अधिकारमुखी अवधारणा चाहिँ फेरि खाद्य सम्प्रभुता, फुड सोभरेन्टी हो।
त्यही पनि पूर्णेको केही पनि हुँदैन होइन? औँसी होइन, पूर्णे हो, पूर्णे हो, पूर्णे हो। औँसी त अस्ति रहेछ कि, पूर्णेको चाहिँ हो।
खाद्य सम्प्रभुता भनेको किसानको अधिकारसँग सम्बन्धित विषय हो, खाद्य उत्पादकको अधिकारसँग सम्बन्धित विषय हो।
ल त्यसो भने आइतबार
खाद्य उत्पादकले किसानहरूले आफ्नो खाद्य प्रणाली, आफ्नो कृषि प्रणालीको निर्धारण आफैले गर्न पाउनुपर्छ भन्ने राइट बेस्ड अप्रोच हो खाद्य सम्प्रभुता है। त्यही भएर खाद्य सुरक्षा सबैको अधिकार हो। खाद्य सम्प्रभुता विशेष गरिकन कृषकको, समुदायको, होइन, अझ भन्नुहोस् अब राज्यका हिसाबले भन्दा चाहिँ राज्यको अधिकारसँग सम्बन्धित विषय हो, होइन। यो चाहिँ पोलिटिकल कन्सेप्ट हो खाद्य सम्प्रभुता, होइन। खाद्य सम्प्रभुता पोलिटिकल कन्सेप्ट हो। खाद्य सुरक्षा चाहिँ सामाजिक सुरक्षाको एउटा आयाम हो, होइन। आफूलाई चाहिने जति खाद्य पदार्थ उपभोग गर्न पाउनुपर्छ भन्ने विषय त मानव अधिकारसँग, सामाजिक सुरक्षासँग जोडिने विषय हो। त्यस हिसाबले कुरा गर्दा चाहिँ खाद्य सम्प्रभुता अधिकारमुखी अवधारणा राजनीतिक अवधारणा हो भने खाद्य सुरक्षा चाहिँ मानव अधिकारको एउटा कम्पोनेन्ट हो, सामाजिक सुरक्षाको एउटा हिस्सा हो, होइन। किसानको अधिकार स्थापित हुनु वा नहुनुसँग खाद्य सुरक्षाको सम्बन्ध धेरै रहेन। उसले चाहिँ प्रत्येक व्यक्तिको खाद्य खान पाउनुपर्ने अधिकारको प्रत्याभूत हुनुपर्छ भन्ने कुरामा मात्रै जोड दिन्छ है। फुड सेक्युरिटीले चाहिँ प्रत्येक व्यक्तिको खान पाउनु पर्ने अधिकारको प्रत्याभूतिमा जोड दिन्छ है। यसरी बुझिसकेपछि अब हेर्नुहोस्, यो खाद्य सम्प्रभुता मैले अघि पनि भने खाद्य प्रणालीमा, होइन, खाद्य प्रणालीमा उत्पादकहरूको वा किसानहरूको निर्णायक भूमिका स्थापित हुनुपर्छ भन्ने मान्यता खाद्य सम्प्रभुता हो। फुड सोभरेन्टी भनेको चाहिँ खाद्य प्रणालीमा, होइन, किसानहरूको निर्णयात्मक सहभागिता, सार्थक सहभागिता, किसानहरूको नियन्त्रण कायम हुनुपर्छ भन्ने मान्यता हो फुड सोभरेन्टी है।
आउनुहुन्छ भने 10 बजे हाम्रोमा भर्खर
अनि अर्को विषय साथीहरू, अब किसानहरूले होइन, किसानहरूले चाहिँ खाद्यान्नको उत्पादन, यसको वितरण, यसको मूल्य निर्धारण र चाहिँ खाद्य प्रणालीको व्यवस्थापनमा भनौँ न, खाद्यान्नको उत्पादन, वितरण, मूल्य निर्धारण र खाद्य प्रणालीको समग्र व्यवस्थापनमा किसानहरूको केन्द्रीय भूमिका स्थापित हुनुपर्छ भन्ने अवधारणालाई हामी खाद्य सम्प्रभुता, फुड सोभरेन्टी भनेर भन्छौँ। यो फुड सोभरेन्टी शब्द भन्नुहोस् वा यो अवधारणा पहिलोपटक चाहिँ 1996मा प्रयोगमा आएको हो साथीहरू। 1996मा चाहिँ ला भिया कम्पेसिना भन्ने किसानहरूको अन्तर्राष्ट्रिय सङ्गठन थियो। त्यो ला भिया क्याम्पेसिनाले चाहिँ 1996मा वर्ल्ड फुड समिट, विश्व खाद्य सम्मेलन आयोजना गरेको थियो। हो त्यही विश्व खाद्य सम्मेलनमा किसानहरूको अधिकारका बारेमा, होइन, किसानहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पर्ने, किसानहरूको के अरे किसानहरूको चाहिँ अधिकारहरूको संरक्षण गर्नुपर्ने कुरामा जोड दिइएको थियो साथीहरू। त्यतिखेर के भनेको थियो त भन्दा त्यो पेजेन्ट राइट्स भन्ने हुन्छ होइन, त्यो पिजेन्ट राइट भनेको साथीहरू साना साना किसानहरूको होइन, साना किसानहरूको चाहिँ साना किसानहरूको परम्परागत खेती प्रणाली अवलम्बन गरेका किसानहरूलाई को चाहिँ जमिनमा होइन, त्यसै गरिकन बिउ बिजनमा होइन, चाहिँ सिँचाइमाथि एक्सेस कायम गर्नुपर्छ भन्ने मान्यता पनि त्यतिखेर नै विकास भएको हो, त्यतिखेर नै छलफल र चर्चामा आएको हो। त्यही भएर तपाईँहरूले के भन्ने त भन्दा फुड सोभरेन्टी भन्ने शब्द चाहिँ 1996मा पहिलोपटक प्रयोग भएको हो होइन। त्यतिखेर विश्व खाद्य सम्मेलन आयोजना गरेको थियो किसानहरूको अन्तर्राष्ट्रिय सङ्गठन ला भिया क्याम्पेसिनाले। हो त्यही ला भिया क्याम्पेसिनाले आयोजना गरेको विश्व खाद्य सम्मेलनमा नै के भयो त फुड सोभरेन्टी शब्दको प्रयोग भएको थियो। र त्यो फुड सोभरेन्टी शब्दले चाहिँ अब यो एग्रो इकोलोजीमा जोड दिन्छ। त्यो एग्रो इकोलोजी भनेको चाहिँ एग्रिकल्चरल एक्टिभिटिजहरू होइन इकोलोजिकल प्रिन्सिपल अनुसार सञ्चालन गर्नुपर्छ भन्छ यसले। त्यति मात्रै होइन साथीहरू, अब त्यो एग्रो इकोलोजीले चाहिँ के अरे के भन्छ त्यहाँको चाहिँ इन्भाइरोमेन्ट होइन, इन्भाइरोमेन्टल इस्युजलाई चाहिँ हाम्रो यो प्रोडक्सन सेक्टरमा चाहिँ के गर्ने, इन्टिग्रेट गर्नुपर्छ भन्छ होइन। त्यो एउटा विषय। दोस्रो विषय, यसले चाहिँ फुड डेमोक्रेसीमा पनि जोड दिन्छ साथीहरू। त्यो फुड डेमोक्रेसी भनेको के हो त भन्दा खाद्य सम्बन्धी नीतिहरू, खाद्य सम्बन्धी नीति योजनाहरू तर्जुमा गर्दा किसानहरू सहभागी हुन पाउने वातावरणलाई फुड डेमोक्रेसी भन्छौँ हामी। फुड डेमोक्रेसी भनेको चाहिँ होइन खाद्यान्नको चाहिँ उत्पादन, वितरण, सरी खाद्यसँग सम्बन्धित नीति कानुनहरू तर्जुमा गर्दा किसानहरूको भूमिका स्थापित गर्नुपर्ने भन्ने विषय हो। त्यही चाहिँ फुड डेमोक्रेसीको पनि यसले वकालत गर्छ, पक्ष पोषण गर्छ, एडभोकेसी गर्छ है। ल, यसले खाद्य सम्प्रभुताले चाहिँ खाद्यान्नको उत्पादन, वितरण र नियमनका सम्बन्धमा कुनै एउटा व्यक्ति भने त्यो किसान होइन, व्यक्ति, त्यसै गरिकन त्यो सोसाइटी र राष्ट्रको अधिकार सुनिश्चित गर्छ होइन। यसले चाहिँ कृषि, खाद्य र भूमि सम्बन्धी अधिकार सम्बन्धित व्यक्ति र व्यक्ति, समुदाय र राष्ट्रमा निहित हुनुपर्ने कुरामा जोड दिन्छ। यो अझ विशेष गरी भन्दा चाहिँ यो कृषि सम्बन्धी, खाद्य सम्बन्धी, भूमि सम्बन्धी अधिकार चाहिँ कृषकहरूमा, खाद्य उत्पादकहरूमा निहित हुनुपर्ने कुरामा यसले चाहिँ जोड दिन्छ है।
ल
नागरिकहरूलाई, राज्यलाई चाहिँ आफ्नो खाद्य प्रणाली निर्धारण आफैले गर्न पाउने अधिकार के भन्छौँ त खाद्य सम्प्रभुता भनेर जोड्ने गर्छौँ साथीहरू।
हेलो, फोन लाग्दैन त तिम्रो हजुर।
अब हेर्नुहोस्, खाद्य सम्प्रभुताले खाद्य सम्प्रभुता भन्ने विषयलाई चाहिँ हाम्रो खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐनमा पनि डिफाइन गरिएको छ। यो ऐनले के भन्छ त भन्दा खाद्य सम्प्रभुता भनेको खाद्यान्नको उत्पादन, उपभोग र वितरण प्रणालीमा किसानले अभ्यास गर्ने, ध्यान दिएर सुन्नुहोस्, यो अधिकार किसानले अभ्यास गर्ने अधिकार भनेको छ हाम्रो कानुनले नै। खाद्य सम्प्रभुता भनेको चाहिँ खाद्यान्नको उत्पादन, उपभोग र वितरणमा किसानले अभ्यास गर्ने देहायको अधिकार सम्झिनुपर्छ भन्छ। अब खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने होइन। अब हेर्नुहोस्, पछि तपाईँलाई नेपालमा खाद्य सम्प्रभुता सम्बन्धी समस्या भनेर जाँचमा सोध्यो भने यी चारवटा कुरा सम्झिनु पर्यो। यस्तो स्थिति छ त हाम्रोमा, खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने किसानको अधिकार खाद्य सम्प्रभुता हो। नेपालमा समस्या के छ भने हो यही समस्या छ, खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा किसानहरूलाई, वास्तविक किसानहरूलाई सहभागी नै गराइँदैन।
यसरी लेख्ने। त्यो एउटा तपाईँ विषयवस्तु राम्रोसँग बुझिसकेपछि त्यसको अवस्था, त्यस सम्बन्धी समस्या र त्यसमा अब के गर्ने अर्थात् समाधान कसरी गर्ने भन्ने कुरा लेख्न सकिन्छ साथीहरू। विषय कुरो बुझ्नु पर्यो, कुरो बुझेपछि त्यो टपिकको कन्सेप्ट क्लियर भइसकेपछि चाहिँ त्यसमा के के विषय समेटिँदा रहेछन् भनेर थाहा पाइसकेपछि त समस्यामा त ल ती कुराहरू हाम्रोमा छ कि छैन भनेर हामी हाम्रो समस्या लेखिहाल्छौँ होइन। अनि अर्को अब खाद्य उत्पादन र वितरण प्रणालीसँग सम्बन्धित कुनै व्यवसाय रोज्ने होइन, खाद्यान्नको उत्पादन वितरणसँग सम्बन्धित कुनै पनि पेसा व्यवसाय छनौट गर्ने अधिकारको विषय पनि भयो होइन। त्यसै गरिकन अब कृषियोग्य भूमि होइन, कृषियोग्य भूमि, श्रम, बिउ बिजन, प्रविधि र औजार छनौट गर्ने अधिकारको विषय पनि भयो। र अर्को कृषि पेसाको विश्वव्यापीकरण र व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने अधिकार पनि हो भनेर यसरी चाहिँ हाम्रो खाद्य अधिकार, खाद्य सम्प्रभुता ऐनले किसानको अधिकारलाई चाहिँ डिफाइन गरिदिएको छ। यसमा तपाईँहरूले के सम्झिनु पर्यो, चारवटा विषय सजिलो तरिकाबाट सम्झिने। खाद्य अधिकार, खाद्य सम्प्रभुता ऐनले खाद्य सम्प्रभुता भनेको किसानको अधिकार हो भनेर भन्यो। किसानले अभ्यास गर्ने चार किसिमको अधिकार खाद्य सम्प्रभुता अन्तर्गत पर्छ भन्यो। एउटा कुरा चाहिँ नीति निर्माणमा सहभागी हुन पाउने, दोस्रो विषय उत्पादन र वितरण सम्बन्धी पेसा व्यवसायहरू छनौट गर्न पाउने, तेस्रो विषय चाहिँ अब यो कृषि कर्मका निम्ति चाहिँ भूमि होइन, मल, बिउ, बिजन, प्रविधि, उपकरणहरू चाहिँ छनौट गर्न पाउने होइन। र अर्को विषय चाहिँ अब कृषि पेसालाई चाहिँ यो विश्वव्यापीकरणको नकारात्मक असरहरूबाट जोगाएको हेर्न पाउने, अर्थात् कृषि व्यवसायको विश्वव्यापीकरण र व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने भन्ने विषय चाहिँ हो भनेर हाम्रो कानुनले एकदमै डिटेलमा यसलाई डिफाइन गरिदिएको छ। अब तपाईँहरूलाई आजको क्लासभन्दा यो कम्पोनेन्ट भनौँ न, खाद्य सम्प्रभुता भन्ने कम्पोनेन्टको कोर कुरा भने यही 10वटा कुरा हो। मैले भर्खरै तपाईँहरूलाई चारवटा विषय भने खाद्य सम्प्रभुता अन्तर्गत यी कुरा पर्छन् भनेर। त्यसपछि खाद्य सम्प्रभुताका अन्तर्वस्तु भनेर म 6वटा कुरा तपाईँहरूलाई भन्छु। यही 10वटा विषयका आधारमा हजुरहरूले खाद्य सम्प्रभुताको इम्पोर्टेन्स, यस सम्बन्धी कमजोरी र यस सम्बन्धी समस्या समाधानका उपायहरू लेख्नुहुन्छ साथीहरू है। यही 6वटा कुरा चाहिँ 6 + 4 10वटा विषय सम्झिनु पर्यो। अब खाद्य सम्प्रभुताका अन्तर्वस्तुहरू पनि यो त्यही ला भिया कम्पेसिनाले नै विकास गरेका, उसले नै अघि सारेका अन्तर्वस्तुहरू हुन् साथीहरू यिनीहरू होइन। यसले चाहिँ 6वटा विषय भन्छ भने मैले पहिलो विषय यसले के भन्छ त भन्दा जनताका लागि खाद्यान्नमा जोड दिन्छ। त्यो भनेको चाहिँ जनताका लागि पर्याप्त खाद्यान्न उत्पादन गर्नुपर्छ भन्छ। हो, त्यो कसरी उत्पादन हुन्छ जनताका लागि? जब खाद्यान्नको उत्पादकलाई महत्त्व दिइन्छ, खाद्यान्नको उत्पादकलाई चाहिँ राज्यले संरक्षण गर्छ, त्यसो भयो भने बल्ल जनताका लागि खाद्यान्न उत्पादन हुन्छ है। यसले एउटा कुरा त जनतालाई चाहिने खाद्यान्न उत्पादन गर्नुपर्ने कुरामा जोड दिन्छ। यो किन यसो भन्यो त भन्दा यो हो, यही हो लोकलाइजेड फुड सिस्टम भनेको। अब यसमा आउँछ एकछिनपछि हामी यसले चाहिँ खाद्य प्रणालीको स्थानीयकरण गर्छ भन्छौँ नि। त्यो खाद्य प्रणालीको स्थानीयकरण भन्ने छुट्टै शीर्षक हेरे तापनि जनताका लागि खाद्यान्नमा किन जोड दिनु पर्छ भन्दा आफूले चाहे अनुसारको खाद्य वस्तु उपभोग गर्नका निम्ति त धेरै कुरा आयातित खाद्य पदार्थबाट नपुग्न सक्छ। हाम्रो आवश्यकता, हाम्रो रुचि, हाम्रो टेस्ट अनुसारको खाद्यान्न यहीँ उत्पादन भयो भने न जनताहरूले चाहेको खाना खान पाउँछन्। त्यो विषय भन्न खोजेँ यहाँ। दोस्रो विषय खाद्य उत्पादकलाई महत्त्व, मैले अघि पनि भने खाद्य सम्प्रभुताको अधिकार भनेकै चाहिँ के अरे उत्पादकको अधिकार हो होइन, वा चाहिँ यो चाहिँ कृषकको अधिकार हो है। होइन। अर्को अब खाद्य प्रणालीको स्थानीयकरण, किन स्थानीयकरण भन्छ त भन्दा हो स्थान विशेष, ठाउँ विशेष, ठाउँ अनुसार स्थान अनुसार चाहिँ आफ्नो किसिमको चाहिँ खाद्य पद्धतिको निर्धारण गरिएको हुन्छ साथीहरू। हो त्यो खाद्य पद्धतिको चाहिँ अभ्यास गर्नका निम्ति चाहिँ खाद्य प्रणालीको स्थानीयकरण आवश्यक पर्छ। अहिले एउटा यो चाहिँ स्लो फुड मुभमेन्ट भन्ने छ। त्यो स्लो फुड मुभमेन्टमा चाहिँ के गरिराखेको छ भन्दा यो चाहिँ ट्रेडिसनल होइन, ट्रेडिसनल चाहिँ ट्रेडिसनल फुडहरू भन्छौँ नि हामी, त्यो ट्रेडिसनल फुडहरूको अनि चाहिँ तपाईँको चाहिँ स्थानीय स्तरमा उत्पादन गरिएको खाद्य पदार्थ होइन, लोकल्ली प्रड्युस्ड फुडहरूको चाहिँ त्यसको मा जोड दिने खालको ग्लोबल इनिसिएटिभहरू भइरहेका छन्, जसलाई हामी स्लो फुड मुभमेन्ट भन्छौँ। हो त्यो स्लो फुड मुभमेन्टले पनि खाद्य प्रणालीको स्थानीयकरणमा जोड दिन्छ साथीहरू होइन। खाद्य प्रणालीको स्थानीयकरण, स्थानीय स्तरमै खाद्य प्रणाली निर्धारण हुने भन्ने विषय छ।
अर्को अब स्थानीय नियन्त्रण भन्छ। यो स्थानीय नियन्त्रण भने चाहिँ व्यक्तिको समुदायको नियन्त्रणको विषय हो साथीहरू। माथि मैले अघि पनि इन्ट्रोडक्टरी पार्टमा पनि भनेको थिएँ होइन, कृषि खाद्य र भूमिसँग सम्बन्धित होइन, कृषि खाद्य र भूमिसँग सम्बन्धित निर्णयहरूमा चाहिँ स्थानीयहरूको भूमिका स्थापित गर्ने भन्ने विषय हो होइन, स्थानीय नियन्त्रणको विषय। अब यो चाहिँ ज्ञान सिपको विकास भन्छ, यो भनेको किसानहरूको ज्ञान सिपको विकास गर्ने विषय हो साथीहरू होइन, किसानहरूको ज्ञान सिप क्षमता विकास गर्ने विषय छ। र अब अहिलेको एकदमै चर्चित विषय भनेको यो वातावरणीय विषय हो साथीहरू, एकदमै अहिलेको के भने ज्वलन्त विषय भन्छौँ नि हामी, हो त्यो ज्वलन्त विषय हो वातावरणीय मुद्दा। हरेक चिजमा वातावरणीय विषयवस्तुहरूलाई चाहिँ जोड्न थालिएको छ भनेको हरेक विषयलाई वातावरणीय दृष्टिकोणबाट हेर्न थालिएको छ। त्यसो हुँदा अब यहाँनिर चाहिँ के अरे कृषिसँग सम्बन्धित कामहरू पनि, हाम्रो कृषि प्रणाली, हाम्रो फुड सिस्टम भन्नुहोस्, हाम्रो एग्रिकल्चर सेक्टर पनि अब वातावरण मैत्री हुनु पर्यो, वातावरण प्रतिकूल हुनु भएन होइन, वातावरण संरक्षणमा योगदान पुग्ने गरी, वातावरणमा नकारात्मक असर नपर्ने गरी होइन, पारिस्थितिक प्रणालीहरूमा नकारात्मक असर नपर्ने गरी चाहिँ कृषि कर्म गर्नु पर्यो, कृषि जैविक विविधतालाई चाहिँ प्रमोट गर्नु पर्यो भन्ने लगायतका विषयहरू चाहिँ वातावरण मैत्री खेती अन्तर्गत पर्दछन् साथीहरू। अब अहिले त तपाईँको यो चाहिँ रासायनिक मलको कम प्रयोग गर्ने अर्ग्यानिक एग्रिकल्चर भन्छ नि होइन, त्यो हो, त्यो अर्ग्यानिक एग्रिकल्चरको विषयले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा परिचर्चा पाउन थालेको छ होइन। अर्ग्यानिक एग्रिकल्चरको बारेमा एडभोकेसी गर्ने, पैरवी गर्ने संस्थाहरूले होइन अन्तर्राष्ट्रिय स्तरमा, क्षेत्रीय होइन रिजनल लेभलमा पनि कामहरू गरिरहेका छन् होइन। अब त्यो विषय तपाईँहरूले हेर्नुहोला, अर्ग्यानिक एग्रिकल्चरको विषय यसै अन्तर्गत वातावरण मैत्री खेतीमा पर्छ। यसरी यी ल मैले तपाईँहरूलाई यी छवटा विषय भने साथीहरूलाई हेर्नुहोस् त, यी छवटा विषय र अघि मैले किसानको अधिकार भनेर चारवटा विषय भनेको थिएँ, त्यो 10वटा कुरा सम्झिने मान्छेले खाद्य सम्प्रभुता भन्ने च्याप्टरको उत्तर राम्रो लेख्न सक्छ। यसैका आधारमा इम्पोर्टेन्स लेख्ने, यसैका आधारमा चाहिँ के गर्ने त, यसैका आधारमा चाहिँ के अरे अरू समस्या पनि हेर्ने। के छ यहाँ तपाईँहरूका प्रश्नहरू आइराखेका छन्, एकैछिन ल। 2.4 to 2.8 सम्मको सकिएको हो भन्नुभएको छ, छैन, सकिएको छैन, अब पढ्छौँ हामी। लाभिया क्याम्पेसिना के हो भन्नुभएको छ, ओके होला साथी, एकजना साथीले यहाँ त्यो भनेको चाहिँ के अरे त्यो चाहिँ हामीले उसमा किसानहरूको अन्तर्राष्ट्रिय सङ्गठनमा हेरे अभ्यासका लागि दिएको केही प्रश्नको लेख्ने शैलीसहित प्रश्नको हल गरिदिएको भए हामीलाई प्रभावकारी हुने थियो भन्नुभएको छ। अब मैले तपाईँलाई सुन्नुहोस् त, खाद्य सम्प्रभुता भन्नाले के बुझिन्छ, नेपालमा खाद्य सम्प्रभुता सम्बन्धी के व्यवस्था छ भन्ने प्रश्न तपाईँलाई दिएँ भने मैले के उत्तर लेखेर दिन्छु होला, विचार गर्नुहोस् त। ऊ यहीँ भएको परिचय, यहीँ भएको परिचयलाई कपी गरिदिन्छु, परिचय भनेर राखिदिन्छु, अनि तल व्यवस्थालाई चाहिँ यस सम्बन्धी व्यवस्था भनेर राखिदिन्छु। मैले लेख्ने उत्तर त यही त हो नि, मैले लेख्ने उत्तरै यही हो। मैले तपाईँहरूलाई दिएर फाइदा हुने भन्दा तपाईँहरू लेख्नुहोस् र मलाई उपलब्ध गराउनुहोस् न, अनि तपाईँले लेखेको कुरा ठिक छ छैन भनेर हेरिदिन्छु म। मैले तपाईँलाई हेर्नुहोस् त, मैले पढाएका जति च्याप्टरका नोट दिइसकेपछि त मैले यहाँ उपलब्ध गराएको मेटेरियल जे छ त्यसमै भएको कुराहरू कपी गरेर नै ती प्रश्नको उत्तरमा पनि राखिदिने हो नि मैले त। त्यही भएर त्यो विषय त्यति इफेक्टिभ हुँदैन तपाईँहरूका लागि होइन, किनकि उही त्यही कन्टेन्ट दुईचोटि आउँछ। अब यही पिडिएफमा माथि मेन उसमा पनि अनि त्यही कुरो फेरि तल आउँदा त त्यति उ भएन। हो, एउटै हो, इकोलोजी कुरा हो, पर्यावरण वातावरण विषय एउटै विषय हो। फुड सोभरेन्टीभित्र पर्छ पर्छ नि, क्लाइमेट चेन्जको नेगेटिभ इफेक्टबाट भनेको छौँ त हामीले अहिले विश्वव्यापीकरण होइन, यो चाहिँ लगायतका यस्ता कन्सेप्टहरू के अरे यस्ता असरहरूबाट जोगाउने विषय पनि परिहाल्छ नि। क्लाइमेट चेन्जबाट कृषि क्षेत्रमा पर्ने नकारात्मक असरहरूबाट किसानहरूलाई जोगाउने विषय, अनुकूलित बनाउने विषयलाई पनि तपाईँले फुड सोभरेन्टी भन्ने शीर्षक अन्तर्गत राख्न त्यसलाई गर्न सक्नुहुन्छ। अन्तर्वस्तु भने त्यसका विषयहरू त्यो कसरी बनिएको छ भने अन्तर्वस्तु के मिलेर बनेको छ भन्ने कुरा हो। लोकलाइजेड फुड सिस्टमको कुरा गर्नुभएको छ। अब यो लोकलाइजेड फुड सिस्टम भनेको खाद्य प्रणालीको स्थानीयकरण गर्ने भने हो। स्थानीय स्तरमै खाद्य प्रणालीको निर्धारण गर्ने। अघि माथि भनेको थियो नि हामीले, उत्पादन वितरणसँग सम्बन्धित खाद्य प्रणालीहरूको निर्धारण स्थानीय तौरबाटै हुने भन्नु खोजेको हो। मुद्दा परेको कुरा छ, न्याय सेवाको लागि हो होइन कि सबैको लागि हो भन्नुभएको छ। न्यायको लागि नहुनु पनि सक्छ, न्यायमा मुद्दा परे जस्तो मलाई लाग्दैन है। न्यायको चाहिँ नसर्न पनि सक्छ। फिडब्याकको लागि इमेल पठाएको थिएँ, रिप्लाई आएन भन्नुभएको छ। हो, त्यो मैले सुरुकै दिन भनेको थिएँ, तपाईँले पठाएकै दिन रिप्लाई चाहिँ नआउन पनि सक्छ। दिउँसो अफिसमै घर आउँदा 6-7 बजिरहेको छ, बिहान साँझ क्लास भएको छ, समय नपाएर हो साथी होइन। मसँग समय हुने बित्तिकै तपाईँको फेरि तपाईँको लेख्नु भएको कुरामा हेर्छु। र केही साथीहरूले चाहिँ फेरि त्यो उसमा पठाउनु भएको छ, नामै नराखिकन पठाउने होइन, अनेकन गर्ने, त्यस्ताहरूको रेस्पोन्स चाहिँ आउँदैन क्लासमा है। ध्यान दिएर सुन्नुहोला, जसले नामै नराखिकन अरू अरू नाम राखेर त्यो इमेलमा के के गरेर पठाउनुहुन्छ त्यस्ताको रेस्पोन्स चाहिँ म गर्दिनँ। आफ्नो परिचय लुकाउन खोज्ने मान्छेहरूसँग डिल गर्न चाहन्न म, मेरो एकदम क्लियर दृष्टिकोण है। आफ्नो परिचय लुकाउनेहरूसँग म कुनै पनि किसिमको डिल गर्न चाहन्न, त्यस्ता मान्छेहरूसँग कम्युनिकेट गर्न चाहन्न म। त्यही भएर परिचय खुलाउनै नमिल्नेहरूले लेखेका कपीका उत्तरहरू म हेर्दिनँ। त्यो एकदम तपाईँहरू मलाई अब र्युड भन्न पनि सक्नुहुन्छ होइन, त्यो मेरो आफ्नो दृष्टिकोण हो, त्यो कुरा म पठाउँदिनँ। अनि अरू केही साथीहरूलाई मैले सुरुमै भनेको छु, मलाई तपाईँले यदि पठाउने हो भने पिडिएफ बनाएर पठाउनुहोस् होइन। अब केही साथीहरूले चाहिँ फोटो खिचेर पठाउनुहुन्छ, चारवटा फोटो हुन्छ, कुन पहिलो पेज हो कुन दोस्रो पेज हो भन्ने पनि थाहा हुँदैन, अनि कसरी हेर्ने। तपाईँहरूले चाहिँ पिडिएफ बनाएर पठाउनुहोस् न। पिडिएफ बनाएर आफ्नो एउटा च्याप्टरको पिडिएफ बनाएर पठाएपछि पो हेर्ने हो त। अफिसको एक्जाम सर्छ कि सर्दैन भन्ने खालका प्रश्न पनि आएको छ यहाँ। अब यो एक्जाम अलिअलि सर्छ कि भन्ने जस्तो लाग्छ मलाई। अब एक्जाम सर्दैन भन्ने तरिकाबाट जानु पर्यो, पढ्दा त फेरि कहाँ एक्जाम सर्छ भन्ने तरिकाबाट जानु भएन नि, सर्दैन होला त्यो समयभित्रै एक्जाम हुन्छ भन्ने किसिमले नै जानु पर्यो। इमेल चाहिँ यहाँ राखिदिएको छु। अब अघि साथीहरूले गुनासो गरिहाल्नुभयो इमेलको रेस्पोन्स आएन भन्ने। केही होइन, अलि अस्ति कुन दिन एक दिन चाहिँ मैले हेरेको थिएँ सबैको, हेरेर चाहिँ त्यसमा कसैलाई त्यो मैले मान्छे अनुसारको फिडब्याक दिएको छु त्यहाँ होइन। अब त्यो त स्थगन गरे होला नि त नि, एक्जामै सर्ने भनेको छ कि के छ अहिले यो? एकजनाले यहाँ फोटो पठाउनु भयो, ठिक छ, एक्जाम अलिअलि सर्न सक्छ, तर मैले भने फेरि एक्जाम सर्छ भन्ने लाइनमा गएर पढाइ छोड्न त भएन भन्न खोजेको हो, कुरो त्यति मात्रै हो मेरो। ल अब फुड सेक्युरिटी, खाद्य सुरक्षा। ए एकजनाले यहाँ स्लो फुड मुभमेन्ट के हो भन्नुभएको छ होइन। स्लो फुड मुभमेन्ट भनेको चाहिँ त्यो परम्परागत होइन, परम्परागत खाद्य उत्पादनलाई संरक्षण गर्नुपर्छ होइन। स्थानीय स्तरमा उत्पादित खाद्य पदार्थ त्यो भनेको रैथाने बाली जस्ता विषय हुन्छ नि हाम्रो, हो तिनीहरूको प्रमोट गर्नुपर्छ भन्ने ग्लोबल इनिसिएटिभ हो साथीहरू। संसारभरि नै अहिले चाहिँ यो चाहिँ के अरे परम्परागत र स्थानीय रैथाने खाद्य बालीहरूको प्रवर्धन गर्नुपर्ने आवाजहरू, विचारहरू उठिरहेका छ। त्यसैलाई हामीले स्लो फुड मुभमेन्ट भन्छौँ। यसले चाहिँ अब यो के भन्छन् बजारका आयातित खाद्य पदार्थहरूलाई कटौती गरेर त्यस्ता चाहिँ परम्परागत स्थानीय स्तरमा उत्पादित खाद्य पदार्थहरूको उपभोग गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छ है। ल खाद्य सुरक्षा। अब खाद्य सुरक्षामा के हो त भन्दा मान्छेले आफूलाई चाहिने जति पोषणयुक्त खाद्य पदार्थ खान पाउनुपर्छ भन्ने धारणा हो खाद्य सुरक्षा, फुड सेक्युरिटी। प्रत्येक व्यक्तिले उसलाई चाहिने जति हैन, उसलाई आफूलाई चाहिने जति खाद्य पदार्थ उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यता हो खाद्य सेक्युरिटी, खाद्य सुरक्षा भनेको है। यो खाद्य सुरक्षा भनेको चाहिँ खाद्य पदार्थलाई चाहिँ के भन्ने, वेस्ट गर्न भएन, फुड वेस्ट गर्नु हुँदैन भन्छ यसले। फुड वेस्ट गर्नु हुँदैन हैन, खाद्य पदार्थको उचित तरिकाबाट संरक्षण गर्नुपर्छ, त्यसको पौष्टिक तत्त्व नष्ट नहुने गरी त्यसको संरक्षण र भण्डारणको प्रबन्ध मिलाउनु पर्दछ र हरेक व्यक्तिलाई उसको आवश्यकता, उसको रुचि, उसको चाहना अनुसारको पोषणयुक्त खाद्य पदार्थ उपभोग गर्न दिनुपर्छ भन्ने विषय हो खाद्य सुरक्षा। खाद्य सुरक्षा भनेको खाद्यान्नमाथिको पहुँच पनि हो साथीहरू। खाद्य पदार्थमाथिको पहुँचको रूपमा हैन, यो व्यक्तिको खाद्य पदार्थमाथिको पहुँचको रूपमा पनि तपाईँहरू यसलाई डिफाइन गर्न सक्नुहुन्छ हैन। खाद्य पदार्थमाथिको पहुँच हो खाद्य सुरक्षा भनेको। त्यो कस्तो पहुँच त भन्दा दुईटा विषय यसमा आउँछ, त्यो के अरे आर्थिक र भौतिक पहुँच भन्छौँ साथीहरू। आर्थिक र भौतिक पहुँचको विषय आउँछ हैन। खाद्य पदार्थमाथि आर्थिक र भौतिक पहुँच भएन भने चाहिँ फुड डेजर्ट भन्छौँ हामी हैन। त्यो चाहिँ खाद्य मरुभूमि जस्तो हुने भयो। त्यो के त भन्दा खाद्य पदार्थ उपलब्ध पनि भएन र भए पनि अत्यन्त धेरै महँगो भयो, त्यहाँका जनताले त्यो खाद्य पदार्थलाई चाहिँ अफोर्ड गर्न सकेनन् भने त्यस्तो एरियालाई हामी फुड डेजर्ट भन्छौँ हैन। फुड डेजर्ट हो, त्यस्तो त्यो फुड डेजर्टको अवस्था आउन दिनु भएन साथीहरू हैन। यो के भनेको त भन्दा मानिसलाई हैन, मानिसलाई आवश्यक पर्ने पोषणयुक्त खाद्य पदार्थको नियमित आपूर्तिको प्रबन्ध मिलाउनु पर्ने कन्सेप्ट हो खाद्य सुरक्षा भनेको है। त्यही कुरा यहाँ राखिदिएको छु। कुनै पनि व्यक्तिको खान पाउनु पर्ने नैसर्गिक र प्राकृतिक अधिकारको सहज सम्बोधन भएको अवस्था खाद्य सुरक्षा हो। खाद्य सुरक्षा सामाजिक सुरक्षाको एउटा आयाम हो साथीहरू। यो के हो त? सामाजिक सुरक्षाको एउटा आयाम हो हैन। मान्छेलाई आफ्नो जीवनलाई स्वस्थ र सक्रिय बनाउनका निम्ति उसको चाहना र आवश्यकता अनुसारको स्वच्छ र पोषणयुक्त खाद्य पदार्थ दिलाउनु पर्ने हुन्छ। हो, त्यही व्यक्तिको चाहना आवश्यकता अनुसारको स्वच्छ र पोषणयुक्त खाद्य पदार्थ माथि पहुँच कायम भएको अवस्थालाई नै हामीले खाद्य सुरक्षा, फुड सेक्युरिटी भनेर भन्छौँ। अब खाद्य सुरक्षाका चारवटा स्तम्भ भनेर हामीले पढ्ने गरेका छौँ हैन। यसको चाहिँ पहुँच, उपलब्धता, उपयोग र स्थिरता भन्ने छ। यी चारवटा विषय चाहिँ खाद्य सुरक्षाका स्तम्भ हुन्। त्यो बारेमा हामी अहिले नै पढ्छौँ हैन। मानिसको खाद्यान्नमाथिको पहुँच, उपलब्धता, उपयोग र स्थिरता कायम भएको अवस्था नै खाद्य सुरक्षा भनेका छौँ। यसका स्तम्भ भनेर हामी अहिले नै पढ्छौँ है। स्थिरता, स्थिरता है, स्थिरता। ल, अब खाद्य अधिकार, खाद्य सम्प्रभुता ऐन 2075 ले पनि खाद्य सुरक्षालाई डिफाइन गर्यो। हेर्नुहोस् त, माथि खाद्य सम्प्रभुता किसानले अभ्यास गर्ने अधिकार भनेर कानुनमा प्रष्ट रूपमा भने जस्तै यहाँ के भनेको छ त भन्दा प्रत्येक व्यक्तिको, हेर्नुहोस् यहाँ प्रत्येक व्यक्तिको अधिकार हो खाद्य सुरक्षा चाहिँ हैन। खाद्य सुरक्षा भनेको मान्छेको अधिकार हो। हरेक व्यक्तिले सक्रिय र स्वस्थ जीवनयापन गर्न आवश्यक हुने खाद्यमा प्रत्येक व्यक्तिको आर्थिक र भौतिक पहुँच कायम हुने अवस्थालाई खाद्य सुरक्षा भनेर हाम्रो कानुनले पनि डिफाइन गरिदिएको छ हैन। स्वस्थ र सक्रिय जीवन बाँच्नका निम्ति चाहिने खाद्यान्नमाथि व्यक्तिको आर्थिक र भौतिक पहुँच कायम हुने अवस्था नै के हो? खाद्य सुरक्षा हो भनेर कानुनले, ऐनले नै डिफाइन गरिदिएको अवस्था छ। अब खाद्य सुरक्षाको अवधारणा 1970s सुरु भएको, विकास भएको साथीहरू। खाद्य सुरक्षाको अवधारणा सन् 1970को दशकमा सुरु भएको। अब नेपालमा खाद्य सुरक्षा सम्बन्धी डेटा यसो मैले हेरेको धेरै भेटिनँ साथीहरू। योजनाको किताब पनि हेरियो, बजेट पनि हेरियो, इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षण पनि हेरियो हैन, त्यहाँ धेरै विषय मैले भेटिनँ। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार 1.3% छ भन्छ। नेपालमा भएका कुल परिवारहरूमध्ये चाहिँ 1.3% भनौँ न, 1.3% मानिसहरू के अरे परिवारहरू चाहिँ उच्च खाद्य सुरक्षा भनेको गम्भीर खाद्य असुरक्षाको अवस्थामा छन् भन्छ। राष्ट्रिय खाद्य सुरक्षा भण्डारणमा खाद्यान्न उत्पादन चाहिँ कति त भन्दा चाहिँ 9,878 मेट्रिक टन छ भनेको छ। यो चाहिँ हाम्रो बजेटबाट है, मैले बजेटबाट सारेको।
हाम्रो बजेटमा छ, बजेट आर्थिक वर्ष 81-82 को बजेटमा यो डेटा उपलब्ध छ। त्यसै गरिकन सार्क खाद्य बैङ्कमा खाद्यान्न मौजदात पनि 8000 मेट्रिक टन छ होइन। यो विषय तपाईँहरूले हेर्नुहोस्। अब खाद्य सुरक्षाका स्तम्भ भनेर मैले अघि पनि भनेको थिएँ माथि, यसका पिलरहरू भनेर चारवटा विषय छ। यसमा चाहिँ खाद्यान्नको उपलब्धता, खाद्य सुरक्षा कायम हुनका निम्ति के के चिज नभई हुँदैन भने हो, अर्थात् के के पिलर भने त त्यसका के भन्ने अब आधार हुन्, बेस हुन् होइन।
कहाँ कहाँ जाने
हो त्यो यी चारवटा चिज भयो भने बल्ल खाद्य सुरक्षा कायम हुन्छ भन्न खोजेको हो साथीहरू। एउटा त खाद्यान्नको नियमित उपलब्धता हुनु पर्यो भन्छ होइन, खाद्यान्नको उपलब्धता हुनु पर्यो।
त्यहाँ नजिकै हो, त्यो त्यो सिसुवारेबाट त्यहाँ
त्यो भने चाहिँ कस्तो त भन्दा तपाईँ हाम्रो लोकालिटीमा खाद्यान्न प्राप्त हुनु पर्यो, तपाईँ हाम्रो लोकालिटीमा खाद्य पदार्थ चाहिँ उपलब्ध हुनु पर्यो। जस्तो तपाईँ जहाँ बस्नुहुन्छ तपाईँको वरिपरि खाद्य पदार्थ तपाईँले चाहेको पोषणयुक्त खाद्य पदार्थ उपलब्ध हुनु पर्यो एउटा। दोस्रो विषय, अब त्यो खाद्य पदार्थमाथि तपाईँको एक्सेस कायम हुनका निम्ति चाहिँ अब पहिला उपलब्ध भयो भने अब एक्सेस कायम हुन भन्नका निम्ति के त भन्दा पैसा हुनु पर्यो तपाईँसँग। आर्थिक पहुँचको कुरा गर्न खोजेको हो मैले यहाँनिर। आर्थिक पहुँच हुनु पर्यो। खाद्यान्न तपाईँ हाम्रो वरिपरि छ, तपाईँ हाम्रो लोकालिटीमै उपलब्ध भएको छ, तर हामीसँग पर्याप्त पैसा भएन भने त हामी त्यो उपभोग गर्न सक्दैनौँ होइन, खान पाउँदैनौँ नि। त्यो एउटा पहुँचको विषय, पहुँच। अब त्यो पहुँच भइसकेपछि के गर्नु पर्यो त भन्दा उपयोग गर्न जान्नु पर्यो। उपयोग भनेको उपभोग गर्न जान्नु पर्यो होइन। संसारमा अहिले चाहिँ साथीहरू खाना नजानेका कारण कुपोषित हुने, खाना नजानेका कारण बिरामी हुने, खाना नजानेका कारण अकालमै ज्यान गुमाउनेहरू धेरै छन्। हो त्यो अवस्थाबाट तपाईँ हामी मुक्त हुनुपर्छ। त्यो भनेको के त भन्दा कुन तरिकाबाट, कुन विधिबाट खाँदा खाद्य पदार्थको पौष्टिक तत्त्व चाहिँ नष्ट हुँदैन, कुन तरिकाबाट खाँदा खाना नै हाम्रा निम्ति विष हुँदैन भन्ने कुरा थाहा पाउनु पर्यो साथीहरू होइन।
हेलो सङ्गीताजी, म यहाँ हिजो त्यो सेन्ट्रलबाट सर बोकेको त्यो आउनु न आज पर्सि हाकिम पनि।
हामीले खान जानेनौँ भने त यही खाद्य पदार्थले नै खाना नजानेका कारणले गर्दा के भन्ने अव्यवस्थित उपभोग शैलीकै कारणले गर्दा मान्छेहरू बिरामी हुने भएको कारणले गर्दा यसको उपयोगको तरिका ठिक हुनु पर्यो। न्युट्रिएन्ट्सहरू जोगिने गरी न्युट्रिएन्ट्सहरू नष्ट नहुने किसिमले उपयोग गर्नुपर्छ भन्ने विषय आउँछ। र त्यो स्थिरता भनेको चाहिँ अब कोही एकपटक होइन, एकपटक एक वर्ष दुई वर्षका निम्ति हामीले भनेका कुराहरू खाद्यको उपलब्धता, पहुँच र उपयोगको विषय भएर भएन, यो चाहिँ अनन्तकालसम्म, लामो समयसम्म, दीर्घकालसम्म चाहिँ के हुनुपर्छ त खाद्य पदार्थ नियमित रूपमा उपलब्ध हुनु पर्यो। त्यो खाद्य पदार्थमाथि सबैको एक्सेस कायम भइराख्नु पर्यो र त्यसलाई सबैले सही तरिकाबाट उपभोग गरिराख्नु पर्यो भन्ने विषय छ।
खोइ अब प्रेस
यसको स्थिरताको विषय, सस्टेनेबिलिटीको विषय आउँछ साथीहरू। अब खाद्य सुरक्षाका आधारभूत पक्षहरू भनेको यही चारवटा खाद्य सुरक्षाका स्तम्भहरूकै इलाबोरेसन हो, यो नयाँ कुरा होइन। खाद्य सुरक्षा कायम गर्नका निम्ति चाहिँ यसका के कुन कुन आस्पेक्ट्समा ध्यान दिनुपर्छ भन्ने कुरा छ। पहिलो कुरा त यसमा म के भन्छु, खाद्य सुरक्षा कायम गर्नका लागि उत्पादन भइदिनु पर्यो नि साथी।
को पनि
उत्पादनै भएन भने त कहाँ खाद्य सुरक्षा कायम हुन्छ? र पहिलो कुरा यो त एकदम व्यवहारिक कुरो छ है, यो यहाँ भएका बुँदाहरू यही लेख्नुपर्छ यही भाषामा भन्ने छैन, तपाईँहरूले आफ्नो किसिमले अरू बुँदा पनि मिलाउन सक्नुहुन्छ अर्को शब्दमा, र कुरो बुझ्नु पर्यो। खाद्य सुरक्षा भनेको मान्छेले खान पाउनुपर्छ भन्ने कुरा हो। अब व्यक्तिले खान पाउनका निम्ति त्योभन्दा अगाडि के कस्तो परिदृश्य चाहिँ निर्माण भएको हुन्छ भन्ने कुरा थाहा पाउनु भयो भने भयो। ल मलाई दिनदिनै मलाई चाहिँ के अरे भात खान मन लाग्छ, ल अब यति जोडौँ न, भात खानका निम्ति के गर्नु पर्यो साथीहरू? धानको उत्पादन हुनु पर्यो। पहिलो काम भनेको त उत्पादन रहेछ नि, उत्पादन हुनु पर्दो रहेछ। अब मान्छे धेरै छ, मैले मात्रै भात खाने भने तपाईँ हामी सबैले खाने हो भने यसको प्रोडक्टिभिटी पनि बढाउनु पर्यो। अब भनेको थोरै हामीसँग भएको सीमित ल्यान्ड, सीमित जमिनमा चाहिँ के गर्नु पर्यो त भन्दा तपाईँ हामी सबैलाई पुग्ने किसिमको धान उत्पादन गर्नका निम्ति यसको प्रोडक्टिभिटी, यसको उत्पादकत्व चाहिँ बढाउनु पर्यो
बिर्सिनु त्यो लिएर आउँछ धेरै कपीमा लेख्न नआएको
फेरि त होमवर्क भएन भन्दा धेरै दिन्थे।
हो। अब विषय के रह्यो त यसमा?
त्यो उ गरेको क्या, त्यसलाई कपीमा लेख्न नआएर बुकमा उहाँ टिक लाउँदा सजिलो हुन्छ।
पहिलो विषय त प्रोडक्सन र प्रोडक्टिभिटी रहेछ। दोस्रो विषय उत्पादन भयो, धान उत्पादन भयो। धान उत्पादन भएर के भएको छ? ए घरमा किराले खाइदिने, बिगारिदिने, किराले खाएपछि त हामीले खान पाउँदैनौँ होइन। त्यसो हुँदा अब त्यसलाई के गर्नु पर्यो? ठिक तरिकाबाट चाहिँ भण्डारण गर्नु पर्यो, राख्नु पर्यो राम्रोसँग भन्नु खोज्या हो। त्यसको सुरक्षित भण्डारणको विषय आउँछ, खाद्यान्नको सुरक्षित भण्डारणको विषय। अब हाम्रो चाहिँ यो खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडका गोदामहरूमा चाहिँ खाद्यान्न चाहिँ बिग्रेको, कुहिएको, किराहरूले खाइदिएको स्थिति देखिन्छ। हो त्यसो भएर त भएन। हेर्नुहोस् घरमा पनि त्यही छ नि, घुन किराहरूले खाएर होइन, भात खाँदै किराहरू आइदिने कहिलेकाहीँ, त्यस्तो खालको स्थिति हुन्छ, त्यो ठिक भएन। अब त्यसको सुरक्षित तरिकाबाट भण्डारण गर्नु पर्यो होइन।
हेलो।
जस्तो कोल्ड स्टोरेज हाउसमा राख्ने विषय होला वा अरू केही होला, बेला बेलामा तिनीहरूलाई चाहिँ यसो घाममा सुकाउने होला, के हो कुरा छोडिदिउँ हामी, भण्डारण ठिक तरिकाबाट गर्नु पर्यो, त्यसको स्टोरेज, त्यसको सञ्चय चाहिँ ठिक तरिकाबाट गर्नु।
ल, अब अघि भने जस्तो हामीले खाद्यान्न उत्पादन पनि पर्याप्त भयो होइन। म हुम्लामा बस्छु होइन, म हुम्लामा बस्छु भने अब खाद्यान्न चाहिँ उत्पादन भयो नेपालगञ्जमा, अनि नेपालगञ्जमै भण्डारण
हेलो। हजुर। हेलो।